हेलो, नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। फेरि आज पनि मेरो अर्को भिडियो। मैले गोदावरी अस्ति सारिसकेको छु र पनि फेरि आज गोदावरी लिएर आएँ। मैले चाहिँ यो येल्लो कलरमा ल्याएँ, यो मल्टिफ्लोरामा ल्याएँ र यो चाहिँ ठुलो ठुलो स्नो बलमा यो चाहिँ अर्को दुईवटा कलरमा लिएर आएको छु होइन। मैले चाहिँ अस्ति नै यसरी रोपिसकेको छु क्या। यो सरी पनि सकेको छ यो रोपेर। यो भिडियो पब्लिस भएको त छैन, अब यो पब्लिस हुनेवाला छ। यो पब्लिस भइन्जेल चाहिँ यो अर्को हप्ताको लागि हुनेछ। यो चाहिँ म चाहिँ वान विकमा एउटा मात्रै भिडियो बनाएर हाल्छु। त्यो भएको भएर यसरी आज पनि मैले चाहिँ यति धेरै गोदावरी लिएर आएँ क्या साथीहरू, पटले पुऱ्याउनु सकिँदैन, यत्रो ठुलो ठुलो लिएर आएँ। मल्टिफ्लोरा पनि देख्ने बित्तिकै ल्याउँ ल्याउँ लाग्यो र मल्टिफ्लोरा पनि लिएर आएँ मैले चाहिँ होइन। यदि तपाईँहरूले पनि मल्टिफ्लोराहरू गोदावरी चाहिँ सिजन दसैँमा फुलाउनुको लागि चाहिँ मनपर्छ भने चाहिँ यतिखेर ठिक्क सिजन भएको छ साथीहरू, लिएर तपाईँहरूले यतिखेर चाहिँ गर्न सक्नुहुन्छ है। मैले चाहिँ माटोहरू चाहिँ यसरी रेडी गरेको छु साथीहरू। यहाँ हेर्नु, यो पातलाई चाहिँ यसरी काटेर मैले रेडी गरेँ। यो पातले चाहिँ यसरी माटो हल्का गर्ने, यो डिकम्पोज भएपछि यसको मल चाहिँ एकदम धेरै दामी हुन्छ। त्यो भएको भएर म हरेक प्लान्टमा चाहिँ यसरी यो पात मिसाउने गर्छु। म चाहिँ यो सूर्यविनायक गएर ल्याउने गर्छु साथीहरू। अनि यहाँ राइस हर्स छ, यो राइस हर्सले पनि माटो हल्का गर्छ। मैले चाहिँ छतमा रोप्दैछु। अनि वेल ड्रेन पनि हुन्छ, यसको मेन मिसाउनुको रिजन चाहिँ त्यो पनि हो। अनि यहाँ छ पिना, मैले चाहिँ पिना रेडी गरेको छु होइन। यो पिना पनि पाउडर नै मैले बेसमा यसरी मिसाइदिन्छु। अनि त्यसपछि भनेको यहाँनिर चाहिँ खरानी, अनि यो खरानी यसरी यो गरेर राखेको, यसले पनि माटो हल्का गर्ने प्लस मलको काम पनि गर्छ। यहाँ छ बोन मिल अनि यहाँ छ कम्पोस्ट मल। कम्पोस्ट मल चाहिँ मैले यति मात्रै हालेँ, यो 1.5 केजी जस्तो होला यसमा। यो यतिको लागि मैले 1.5 केजी मात्रै युज गरेँ, किनभने मैले पछि भनेको यो हाल्छु। अनि यो गोबर मल भनेको चाहिँ पछि पानीमा मिसाएर झोल बनाएर हाल्दा एकदम राम्रो हुँदो रहेछ। त्यो भएको भएर मैले यो पछि भिजाएर हाल्नुको लागि यो चाहिँ मिक्स गरेन अहिले। अनि यो अन्डालाई चाहिँ मैले पिसेर यस्तो बनाएको छु, यसले पनि बोन मिलको काम गर्छ। अनि प्याजलाई मैले यसरी मिक्सचरमा पिसेर यो रेडी यसरी गरेको छु साथीहरू। यो प्याजको काम बोन मिलको काम गर्छ, के अरे यो अन्डाको बोक्राले बोन मिलको काम गर्छ। अनि यो पनि प्याजको पनि एकदम राम्रो फुल्ने फुलहरूको लागि प्याजको यो छिल्का पनि एकदम दामी मल हुन्छ साथीहरू। त्यो भएको भएर चाहिँ मैले प्रायः जसो अर्ग्यानिक घरको अनि यसरी पतकर मलहरू अनि यसरी योहरू लगाएर चाहिँ रोप्ने गरेको छु होइन। अवश्य छ भएको बेलामा चाहिँ त्यसरी रोप्ने गरेको छु, नभएको बेलामा नर्मल्ली आफ्नै सोइलमा मिक्स गरेर रोप्ने गरेको छु मैले चाहिँ। आज चाहिँ मैले यसरी तयार गरेको छु है त साथीहरू। यसको लागि सोइल मिक्स कस्तो बनाउँदा हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने मैले चाहिँ मेरो तरिकाबाट चाहिँ यसरी गर्छु। पतकर मल, राइस हर्स, पिना, मैले यो पिना, यो चाहिँ पिना मस्टर्ड केक पनि भनिन्छ साथीहरू इङ्ग्लिसमा, कतिलाई पिना भनेको थाहा नहुन पनि सक्छ। अनि यसरी यो कोइला, यो पनि माटो हल्का गर्न फङ्गिसाइड जस्तै पनि अनि मलको रूपमा पनि काम गर्छ। वेल ड्रेन गर्नलाई, माटो हल्का गर्नुको लागि एकदम राम्रो काम गर्छ। मैले चाहिँ यस्तो तरिकाले चाहिँ माटोहरू बनाउने गर्छु साथीहरू होइन, जुनै पनि प्लान्टहरूको लागि। यसको लागि पनि अस्ति मैले त्यसरी बनाएको थिएँ, पट नपुगेर यसरी मैले चाहिँ ग्रो ब्यागमा पनि रोपिराखेको छु साथीहरू। हेर्नु न, अब अझै यति धेरै यहाँ रोप्नै बाँकी छ। यहाँनिर 10-12वटा ल्याएको छु, 10-12वटाको लागि छ। अनि त्यसपछि आज भनेको कालन्चो पनि रोप्दैछु। ल यसरी तयार गर्दैछु साथीहरू मैले चाहिँ गोदावरीको लागि चाहिँ। यो गोदावरीहरू चाहिँ यो अहिले ल्याएको भनेको चाहिँ यो भनेको पनि ठुलो ठुलो खालको हो, यो ठुलो ठुलो खालको हो। अनि यो चारवटा ठुलो ठुलो खालको, अनि यो चाहिँ मसिनो खालको मल्टिफ्लोरा, यो चाहिँ गमलैभरि फुल्ने, यसलाई चाहिँ बढी पिन्चिङ गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा आउँछ। मैले चाहिँ अब कुन कुन कलर परेको छ मेरो चाहिँ थाहा नै छैन। यहाँनिर यो बाँचेछ, थोरै ल्याएँ किनभने अति धेरै मैले रोपिसकेको छु नि त गोदावरी, अनि ठाउँ छैन, त्यो भएको भएर चाहिँ थोरै ल्याएँ भन्दा पनि यत्रो धेरै भइसक्यो मेरो चाहिँ 9, 10, 11वटा भएछ आज। ल आजको लागि चाहिँ म माटो मिक्स गर्न गइरहेछु है त। ल अब चाहिँ माटो मिक्स गर्नु जाँदैछु है त साथीहरू। म माटोहरू मिक्स गर्छु। योहरू यहाँ यो अन्डाको बोक्रा, प्याजको पत्ता, मिस्त्री काम गरेको भन्दा धेरै दुःख पर्छ हौ साथीहरू। मिस्त्री काम गर्दाखेरि सिमेन्टी बालुवा घोलिन्छ नि, त्यस्तै मिस्त्री हेर्नु नि, मिस्त्री नै भएको छु म, मिस्त्री नै भएको छु। बल्ल सकेँ हेर्नु त साथीहरू, मैले यत्रो माटो मिक्स गरेर 15 मिनटभन्दा बढी लाग्यो मलाई यो घोल्नलाई। यस्तो दामी भएको छ अहिले चाहिँ, ल हेर्नु, बुरुरुरु परेको। यसरी फिर्ता फिर्ता थोरै भयो पो साथीहरू, यहाँ 3 बोरा 2 बोरा जस्तै होला। यति दामी पारेर यसरी बनाएँ मैले, हेर्नु है त, बुरबुर परेको। त्यो भयो भने चाहिँ हाम्रो पानी अडिँदैन र बोट बिरुवाहरू चाहिँ एकदम राम्रो भएर जान्छ। त्यो भएको कारणले हामीले सोइल मिक्स बनाउँदा मेन इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा भनेकै चाहिँ त्यही सोइल मिक्सबाट पनि भर पर्ने कुरा हुन्छ साथीहरू। ल यसरी अघिको खरानी भुस पत्कर कहाँ गयो गयो हेर्नु न, त्यत्रो धेरै मिसाएको यस्तो बनाएको छु। ल अहिले चाहिँ अब म चाहिँ माटो भर्न थाल्छु है त। यसरी भर्दै रोप्न सुरु गरेँ मैले चाहिँ साथीहरू। फुल फुलाउँछु भनेर पनि कहाँ मात्रै हुन्छ र साथीहरू, यस्तो गिरी ह्याप्स हुन्छ है, यस्तो गिरी ह्याप्स हुन्छ। सुरुमा चाहिँ यो मल्टिफ्लोरा रोप्छु है साथीहरू। ल फ्लोरालाई चाहिँ रोप्छु। मल्टिफ्लोरा चाहिँ सानो धेरै कोपिलै कोपिला हुने खालको हो कि साथीहरू मल्टिफ्लोरा भनेको चाहिँ। मल्टिफ्लोरालाई चाहिँ एकदम धेरै पिन्चिङ गर्नुपर्ने हुन्छ साथीहरू। पिन्चिङ गरेर एकदम बकेटभरि फुलाउनुको लागि चाहिँ पिन्चिङ गर्नुपर्ने हुन्छ। मलाई चाहिँ मल्टिफ्लोरा एकदम रोप्नु मन परिरहेको थियो। त्यो इलामतिरको नर्सरीहरूमा कति धेरै देखिरहेको थिएँ। अनि त्यहाँ त्यो नर्सरीहरूलाई चाहिँ मैले कल के अरे म्यासेजहरू गरेको, उहाँहरूले चाहिँ रेस्पोन्सै दिनु भएन क्या। अनि त्यही भएको भएर चाहिँ यसरी मैले चाहिँ आफै नै चाहिँ गर्दैछु। भिडियो कस्तो आइरहेको छ साथीहरू? एक्लै गर्दैछु क्या म भिडियो, बाबुको पढाइले गरेर मैले एक्लै भिडियो गर्दैछु। भोलि पर्सि फुकेपछि देखाउन, फुलेको बेलामा अपडेट देखि नै हाल्नुहुनेछ होइन, यसको अपडेटहरू पनि आइहाल्छ तपाईँहरूलाई। र तपाईँहरूसँग मल माटो मैले हालेकै जस्तो हाल्नुपर्छ भन्ने चाहिँ हुँदैन साथीहरू। नर्मल माटोमा पत्कर मलमै मात्रै पनि रोपेको देख्छु म होइन साथीहरूले। तर आफूसँग जे छ त्यस्तैमा रोप्नु होला, मैले हालेकै हाल्नुपर्छ भन्ने छैन। नर्मल्ली जस्तो हालेर गर्दा पनि एउटा बेस मल चाहिँ राम्रो बन्नुपर्छ भन्ने चाहिँ हो। धेरैवटा कलरमा पाइन्छ साथीहरू यो गोदावरीको, यो चाहिँ धेरैवटा कलरमा चाहिँ पाइन्छ। पाउनुको लागि हामीले यो अर्कोचोटिको लागि पनि जोगाएर पनि राख्न सकिन्छ। एकदम यो चाहिँ यो गमलैभरि भएर फुल्छ नि त। हामीले चाहिँ यो दसैँ बेलामा किन्नु, अब किन्दाखेरि चाहिँ हामीले 400 500 भनिरहेको हुन्छ क्या। अनि त्यत्रो हालेर किन्नु भन्दाखेरि चाहिँ अहिले नै चाहिँ मैले चाहिँ यो 30 रुपियाँ गोटा ल्याएँ साथीहरू। यो चाहिँ यो 30 रुपियाँ गोटा ल्याएँ, अनि ठुलो चाहिँ 60 रुपियाँ गोटा ल्याएँ। अनि यो आफूले बढाएर ठुलो गमलामा दुईवटा राखेर ठुलो बनाउँछु भन्दा पनि हुन्छ, सानो गमलामा यसरी रोपेर गर्दा पनि हुन्छ। यसलाई धेरै ठुलो गमला पनि चाहिँदैन। नर्सरीहरूमा चाहिँ त्यो 6 इन्ची 8 इन्चीको पोली ब्यागहरूमा पनि रोपिराखेको हुन्छ।
यस्तैमा पनि रोप्दाखेरि चाहिँ हुन्छ है, हुँदैन भन्ने चाहिँ हुँदैन, मजाले यसरी रोप्न सकिन्छ है त साथीहरू। यहाँ रोप्दै चाहिँ यो चाहिँ ठुलो खालको हो, यो चाहिँ ठुलो खालको येल्लोमा स्नोबल ठुलो खालकोमा हो। यो चाहिँ बिहान मैले ल्याएर यहाँ घाममा राखेको थिएँ साथीहरू, घाममा राखिदिएर यो चाहिँ ओइलाएछ क्या, ओइलाएछ। म चाहिँ यहाँ स्ट्यान्डमा राखेर भिडियो बनाउँदैछु र अलि अप्ठ्यारो भइरहेछ साथीहरू है। नर्सरीको छाउनीबाट कसरी राख्नु त सेडी एरियामै राखेको, आज धेरै अलिक घाम लागेको भएर नै अलिक ओइलिराखेको छ साथीहरू। अहिले यस्तो चर्को घाम छ कि ठहरै कलिलो बिरुवाहरू त ठहरै मर्ने टाइपकै भएको छ नि त। यो चाहिँ ठुलो ठुलो खालको फुल छ। मलाई चाहिँ फुल भनेपछि साथीहरू होइन, बच्चाहरूलाई बाटोमा चक्लेट पसल र खेलौना पसल देख्दाखेरि उयो हुन्छ। मलाई चाहिँ बाटोमा हिँड्दा नर्सरी देख्नु भएन साथीहरू। के गर्ने होला यो बानीलाई सुधार्नलाई? जाँदै थिएँ आज म खासमा, बाबुको एक्जाम थियो र कालीमाटी पुऱ्याउनु गएको। बाटोमा मैले उयो देखिहालेँ क्या नर्सरी। खासमा नर्सरी मैले फुल किन्छु भनेर पसेको थिइनँ, म चाहिँ कोली ब्याग लिन पसेको, कोली सानो खालको कोली। तर गएपछि सरर यो गोदावरीहरू देखिहालेँ साथीहरू, गोदावरीहरू देखिहालेँ। देखेपछि किन्नु मन परिहाल्छ, आँखाले मनै मान्दैन क्या मेरो, मनै मान्दैन, मनै मान्दैन। अनि त्यो भएको भएर मैले चाहिँ यसरी लिएर आएर फेरि आज अस्ति यो रोपेको चाहिँ सबै मैले आफैले घरमा तयार गरेको। अर्को पालिको लागि चाहिँ मेरो यो मदर बोर्ड जस्तै पनि हो साथीहरू। अर्को पालि चाहिँ मैले यो नै मदर बोर्ड बनाउँछु। मसँग भएको चाहिँ सबै अहिले आफैले किनेर ल्याएर बनाएकोहरूको अहिलेसम्म बनाइराखेको छु साथीहरू। अब यो भनेको चाहिँ सानो छ साथीहरू होइन, यसको लागि चाहिँ हामीले एक्कासी ठुलो भाँडामा रोप्नु हुँदैन, सानो भाँडामा रोप्नुपर्छ। यो चाहिँ ठुलो खालको हो। यो चाहिँ यसरी नर्सरीमा चाहिँ सानो सानोमा जरा उमारिराखेको हुन्छ क्या, त्यहाँ नि आज सार्नु आँट्दै रहेछ। यस्तो मजाले जरा आएको छ। यो चाहिँ यहाँ हेर्नु न, मजाले देखेको छ कि छैन है। म चाहिँ यहाँ स्ट्यान्डमा भिडियो बनाउँदैछु। अनि म चाहिँ यसलाई रोप्दैछु आज यस्तो खालको यो सेतो कोलीमा रोप्दैछु। एक्कासी ठुलो भाँडामा हाल्नु हुँदैन, पछि म चाहिँ यसलाई अर्को भाँडामा सार्छु। अहिलेको लागि चाहिँ यो सानो कोलीमा रोप्छु, अनि पछि चाहिँ म ठुलो उसमा सार्ने कोसिस गर्छु यसलाई। यो चाहिँ यही प्लान्टको कोली हो। एक्कासी ठुलोमा रोप्यो भने चाहिँ जरा रुट रट हुने सम्भावना हुन्छ क्या साथीहरू। त्यही भएर हामीले सानो बिरुवालाई चाहिँ पहिला सानो कोलीमा नै रोपेर स्टार्ट गर्नुपर्ने हुन्छ। अनि यसरी सानो कोलीलाई चाहिँ सानै भाँडामा रोप्दाखेरि बेस हुन्छ है त साथीहरू। अनि कति साथीहरूले नजानेर एक्कासी ल्याएर ठुलो पटमा पनि सारिदिनु भएको हुन्छ। मैले अस्ति सारेकोहरू चाहिँ लगभग ठुलै भइसकेको थियो क्या। यसलाई चाहिँ लगभग अब असार साउनमा यो ठुलो खालकोलाई चाहिँ धेरै पिन्चिङ गर्नु पर्दैन साथीहरू। यो स्नोबल ठुलो खालकोलाई चाहिँ, मल्टिफ्लोरालाई चाहिँ धेरै पिन्चिङ गर्नुपर्छ। त्यसलाई चाहिँ 3-4 चोटि नै पिन्चिङ गर्नुपर्छ। यो ठुलो खालकोलाई चाहिँ एकचोटि या दुईचोटि पिन्चिङ गरिदियो भने हुन्छ। त्यही भएको भएर यो ठुलोलाई चाहिँ पिन्चिङ नगरिकन, हाँगाहरू नपलाइकन ठुलो एउटा मात्रै पनि फुलाएको चाहिँ हुन्छ यो ठुलो खालको चाहिँ। तर मलाई चाहिँ झप्पै फुलेको मनपर्छ, त्यही भएको भएर म चाहिँ यसलाई झप्पै फुलाउने विचारमा छु। ल साथीहरू, मैले चाहिँ सार्ने काम चाहिँ गरिसकेँ होइन। यो चाहिँ मल्टिफ्लोरा। अब कतिलाई थाहा छैन भने यसरी हामीले सारिसकेको एक हप्तासम्म चाहिँ भित्रै राख्नुपर्छ। आज मैले फङ्गिसाइड हाल्नु बिर्सेछु, भोलि पर्सि स्प्रे गरिदिनेछु। यसरी सारेर एक हप्तासम्म चाहिँ भित्र सेडी एरियामा राखिदिनु होला। अनि त्यसपछि एक हप्ता पछाडि चाहिँ घाममा राखिदिनु होला। हाम्रो फुल्ने फुलहरूलाई चाहिँ घाम एकदम चाहिन्छ, 6 देखि 8 घन्टाको घाम चाहिँ चाहिन्छ।
र नर्सरीबाट ल्याउनु बित्तिकै पनि रोप्नु हुँदैन थियो, त मैले यसरी बाहिर राखिदिएर चाहिँ यसरी मेरो ओइलेको छ। यो भोलि चाहिँ लगभग आफ्नो पोजिसनमा आइपुग्छ। अनि मैले चाहिँ यसरी सारेँ। गोदावरीकोहरूको लागि चाहिँ अब हामीले गोदावरीमा भनेको एकदम धेरै छिट्टो फङ्गस लाग्छ साथीहरू। के लाग्छ भन्नुहुन्छ भने लाई किरा लाग्छ। अनि त्यसको लागि चाहिँ हामीले निम ओइल, सानैदेखि निम ओइल चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ। हप्ताको एकचोटि चाहिँ निम ओइल स्प्रे गर्नु होला है त साथीहरू। मैले चाहिँ अस्ति सारेकोहरू यस्तो भइरहेछ। मेरो यसपालि गोदावरी कति धेरै हुनेवाला छ साथीहरू, यहाँ हेर्नु त। ल यहाँ हेर्नु, यत्रो धेरै सारिसकेको छु मैले चाहिँ। यिनीहरू चाहिँ सबै मैले घरमा बनाएको लोकलहरू हो। लोकल हाइब्रिड सबै किसिमको छ यसमा चाहिँ, मसिनो छ, ठुलो छ, सबै मिक्स छ। यो चाहिँ आज ल्याएको भनेको चाहिँ मल्टिफ्लोरा, अनि यो ठुलो खालको, यिनीहरू ठुलो खालको ल्याएँ। अनि भनेको फेरि पनि यहाँ मेरो भनेको घरमा फेरि ए बिउ अझै नै बन्दैछ साथीहरू। यहाँ बिउ अझै यो ठुलो म स्नो बलको यहाँ बिउ अझै नै राख्दैछु। फेरि पनि यहाँ अझै सार्नुपर्ने अवस्था आउँछ है। ल आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म, छोटो मिठो भिडियो। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ यहीँसम्म गर्न चाहन्छु। र यदि तपाईँहरूलाई पाइक पर्ने ठाउँमा छ भने नर्सरीदेखि ल्याएर सार्न सक्नुहुन्छ। र कतिलाई थाहै होला, घरमा आफूसँग भएको बिरुवाहरूबाट पनि 2 इन्ची 5 इन्चीको कटिङहरूलाई चाहिँ यसरी सारेर चाहिँ आफैले यसरी बिरुवाहरू बनाएर चाहिँ आफैले घरमा सार्न पनि सकिन्छ साथीहरू होइन। किन्नु पर्दैन। किन्दाखेरि चाहिँ यसरी यो महँगो पर्छ। यो भोलि पर्सि फुलेको किन्दा त 400-500 पर्छ अझ। यसरी घरमै पनि आफूले लगाउन सकिन्छ है त साथीहरू। यसरी यो मैले चाहिँ त्यही भएको भएर यो अर्को सालको लागि बिउ बनाउनुको लागि पनि मैले किनेर ल्याएको। एकदम धेरै भेराइटीहरू। मलाई चाहिँ फुल भनेपछि एकदम मनपर्छ नि त साथीहरू। म चाहिँ फुलमै सुती, यो फुल फुल्दाखेरि म चाहिँ फुलमै सुती जाउँ जस्तो हुन्छ क्या। त्यही भएको भएर म चाहिँ फुल चाहिँ एकदम, फुल्ने फुल चाहिँ एकदम मनपर्छ। प्लान्टहरूभन्दा पनि इन्डोर प्लान्टहरू पनि मनपर्छ, तर फुल्ने फुलहरू अझ मसँग स्पेस छैन र मात्रै साथीहरू। ल आजको लागि चाहिँ यहीँसम्म। Thank you so much for watching.